के तपाईले पनि आफ्नै मोबाइलबाट चुनावको अपडेट बुझ्न चाहनुहुन्छ तर तपाईलाई नआएर के गर्ने कसरी गर्ने भन्ने जस्तो लाग्छ भने ल आउनुस्, सिम्पल तरिकाले कसरी चुनावका नयाँ अपडेटहरू हेर्न सकिन्छ भन्ने कुराको बारेमा म बताउन गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला है त। त्यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको गुगलमा जानुहोस् र गुगलमा तपाईले गएर सर्च गर्नुहोस् रातो पार्टी इलेक्सन अपडेट। यदि तपाईले रातो पार्टी इलेक्सन अपडेट गर्नुहुन्छ भने फर्स्टमै तपाईले पाउनुहुन्छ नेपाल इलेक्सन 2082। यहाँ चाहिँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईले हेर्नुहोस् माथि नै खुल्छ प्रदेश जिल्ला निर्वाचन। तपाई कुन प्रदेशको निर्वाचन अपडेट हेर्न चाहनुहुन्छ, जस्तै प्रदेश, यहाँ प्रदेश नम्बर, जस्तै म मधेस प्रदेशको हेर्छु। अहिलेको लेटेस्ट जुन के रहेछ भने मधेस प्रदेशको जिल्ला चाहिँ कुन मैले सप्तरीको हेर्न चाहे सप्तरी। अनि निर्वाचन क्षेत्र एकको अवस्था के छ त भनेर हेर्दा तपाई यसरी स्क्रोल गर्नुहोस्, तल तपाईले पाउनुहुन्छ कि। अनि यो गरिसकेपछि तपाई जस्तै सप्तरी 1 को मैले गरेँ, अनि खोज्नुहोस्मा तपाईले क्लिक गर्नुहोस्। यसो गर्दा भएमा सिम्पली तपाईले यहाँ पाउनुहुन्छ पुष्पा कुमारी चौधरी तपाईको राष्ट्रिय स्वतन्त्र पार्टी 8713, रामदेव शाह तेली नेपाली काङ्ग्रेस 2210, सुमन प्याकुरेल सूर्य नेकपा एमाले 1739, सुमित कुमार स्वाभिमान पार्टी 1031, जयकान्त रावत जनमत पार्टी 664 र नेपाल कम्युनिस्ट पार्टी रविन्द्र चौधरी 519 र जनता समाज पार्टी नेपाल 277, हर्कनारायण चौधरी उज्यालो नेपाल पार्टी 56 गरी यस्तै तपाईले अपडेट पाउन सक्नुहुन्छ। त्यसै गरिकन प्रदेश नम्बर त्यही प्रदेशकै तपाईले यदि सप्तरी नै र अर्को क्षेत्र नम्बर 2 को नयाँ अपडेट यदि हेर्न चाहनुहुन्छ भने फेरि पुनः खोज्नुहोस्मा तपाईले क्लिक गर्नुहोस् र 2 नम्बरको अहिलेको रामजी यादव राष्ट्रिय स्वतन्त्र पार्टी 5954 घन्टी, उमेश कुमार यादव 2977 जनता समाज पार्टी, चन्द्रकान्त रावत जुन तपाईको जनमतका अध्यक्ष राष्ट्रिय अध्यक्ष 2364, रामकुमार यादव नेपाली काङ्ग्रेस 667, सतीश कुमार सिंह स्वाभिमान पार्टी 573 र मोहम्मद जियाउल रहमान नेकपा एमाले 325। यसरी तपाईले हेर्न सक्नुहुन्छ। र त्यसै गरिकन सप्तरी क्षेत्र नम्बर 3 को अवस्था कस्तो छ भनेर हेर्दाको बखतमा तपाईले यहाँ के देखियो भने 3 को अवस्था खोज्दाखेरि 3 को अवस्था अमरकान्त चौधरी स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी छाप 6833, जनता समाज पार्टीका राष्ट्रिय अध्यक्षको 5814, दिनेश कुमार यादव नेपाली काङ्ग्रेस 3059, ताराकान्त चौधरी नेकपा एमाले 932, जनमत पार्टी सुरेन्द्र प्रसाद शर्माको 709। यसरी तपाईले हेर्न सक्नुहुन्छ, नयाँ अपडेटहरू हेर्न सक्नुहुन्छ आफ्नै मोबाइलबाट सजिलो तरिकाले, कसैको भर पर्नु पर्ने अवस्था हुँदैन। त्यसै गरी 4 नम्बरको पनि हेरिहालौँ न, सप्तरीकै 4 नम्बरको अपडेट के छ त सप्तरी क्षेत्र नम्बरको। यहाँ तपाईले राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी छाप 16,008, तेजुलाल चौधरी काङ्ग्रेस 6472, बबी सिंह जनता समाज पार्टी नेपाल 6402, रुबी कुमारी कर्ण नेपाल कम्युनिस्ट पार्टी 1077 र गङ्गा प्रसाद चौधरी नेकपा एमाले 585 मात्र। यसरी यी तपाईले कुनै पनि समयमा आफूले चाहेका ठाउँको मतदानको गतिविधि के छ त्यो चाहिँ जान्न सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो मन परेको खण्डमा बढीभन्दा बढी सेयर गर्न नभुल्नुहोला है त। हस्त, धन्यवाद एन्ड नमस्कार।